हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। हजुरहरूलाई चाहिँ म सरी भन्न चाहन्छु होइन, किनभने मैले चाहिँ भिडियो बनाउन पाइनँ। हाम्रो देशको हालत यस्तो भइरहेको छ, कसरी भिडियो बनाउने होइन, मनले नै मान्दैन। हाम्रो धरानमा पनि भाटभटेनी त्यस्तो जल्यो, अनि हामीले झन् हेरेर नै आएको, अनि कस्तो मन रोयो कि अब सपिङ गर्ने भनेको अब सबैजनाको टाइम पास गर्ने, सपिङ गर्ने भाटभटेनी नै थियो होइन, त्यो पनि जल्यो, नरमाइलो लागेको छ कि अहिले त घरबाट हामी त बाहिर पनि निस्केको छैनौँ, यसै त अब निस्किन पनि अलाउड छैन, अनि निस्केको छैनौँ। बल्ल हिजोबाट मात्रै अलिकति हामी चाहिँ यसो तल घर मात्रै जान्छौँ, अरू बजारहरू केही गएको छैन। अहिले घरमा जे छ हामीले त्यही पकाएर नै खाइरहेको छ। देशको स्थिति यस्तो भइरहेको बेलामा त्यसरी बाहिर निस्केर गर्न पनि कुरा आउँदैन। आर्मीहरू पनि सबैतिर तैनात हुनुहुन्छ चोक चोकमा, त्यसरी अब नराम्रो कार्यहरू गरेको त्यस्तोहरू देख्नुभयो भने चाहिँ अनि उहाँहरूले चाहिँ अब रोक्नुहुन्छ। अनि अब यसरी चाहिँ भएन, अब भिडियो चाहिँ सानो सिम्पल भए पनि म बनाउँछु भनेर चाहिँ आज चाहिँ म भिडियो बनाउन गइरहेको छु। अनि अब चाहिँ म चाहिँ तल घरमा जान लागेको छु, किनभने आज चाहिँ आमाको श्राद्ध हो। अनि अब तल घरमा के भइरहेछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई चाहिँ तलै घरमा गएर देखाउँछु। आज फेरि पानी आउन लाग्यो जस्तो छ, सिमसिम पानी पर्दैछ। यसपालिको दसैँ त हिले दसैँ हुन्छ जस्तो छ है। ल हाम्रो बारी चाहिँ यस्तो घना छ कि के भन्नु र, भेन्डी फलिराखेको छ। यहाँ मैले घिरौला रोपेको थिएँ होइन, घिरौला सानसानो हुँदैछ, खानिदिन्छ जस्तो लाग्छ मलाई चाहिँ यसपालि। खै हेरौँ होइन, फुल फुलिरहेछ। अनि यहाँ पनि छ, आकाश यस्तो छ, पानी छिटैसकेको छ, कति पानी पर्ने होला ल। धेरै दिनपछि म माइत आएको, यहाँ चाहिँ के के भइरहेको छ भन्ने कुरा म हजुरहरूलाई देखाउँछु। यस्तो रहेछ यहाँ बुवाको गार्डन, यो चाहिँ ड्रागन फ्रुट फुलिराखेको रहेछ। कति दिन भयो बाबा, आकाश त के साह्रो कालो भएको। ओ my God, पानी परेको परेछ। किन कराएको? कागती अझै छ यहाँ बारीमा। ओएमजी, मैले के देखेँ? ओ my God, मैले के देखेँ, मैले के देखेँ, के देखेँ, मैले के देखेँ यहाँ हाम्रो बारीमा, गमलामा, बारीमा त होइन, हाम्रो गमलामा मैले के देखेँ? ओ my God, पानी परेको छैन, भाइ चाहिँ छाता लिएर आइरहेको छ। कोको चाहिँ जता गयो त्यतै आउँछ हाम्रो कोको। भाइलाई त देख्नै हुँदैन उसले, पछि लागेको छ, लागेको छ है कोको। हेलो कोको। कोकोलाई त न चिन्ता न के, खान पाइहाल्छ टाइम टाइममा, के भइराखेको छ देशमा चिन्ता छैन, क्या मस्ती प्राणी। यहाँ चाहिँ स्तुति डार्लिङ छ, यहाँ चाहिँ नानी स्लिम भइसकेछ त, त्यो पनि होला है। ओ स्तुतिलाई देख्नै हुँदैन कोकोले, कुचर हल्लाएको नि त्यहाँ, के के दिन लाई भनेर होला नि त। कोको स्तुति खै? यहाँ छ अर्को डन, हाम्रो घरको डन, के अरे त्यो भुक्कड डन। भुक्कड डन कस्तो लाग्यो नाम? बाबु भुक्कड डन हो है। अहिले यहाँ क्याच भयो त फेरि ला। अन्त यहाँनिर ढाडे यहाँ सुतिरहेको छ मेरो काखमा। भोलि अब कार्तिक 11 गते पनि छुट्टी भनेको सम्म के है, त्यसै भन्थ्यो कार्तिक 11 गतिसम्म छुट्टी भयो भने त क्या मस्ती है तँलाई। नगर न त्यस्तो नगर। यहाँ मेरो छेउछाउमा एउटा यहाँ यो सुतिरहेछ, अर्को यहाँ यो सुतिरहेको छ।
अल्छी लाग्यो।
ए। त्यहाँ जिब्रो मिठ्याएको मुख तेरो। बुवा, निन्द्रा लाग्यो क्या? निन्द्रा लाग्यो क्या भात खाएर? ढिला भात खाएर निन्द्रा लाग्यो जस्तो छ हो। निन्द्रा लाग्यो? ए बुवा, के सोच्दै होइसिन्छ भने नि नानी, हिजोको के रातिको हारे, अब म चाहिँ कसरी जित्छु होइन बुवा? के होइन?
भुजा खाएपछि यस्तै हुन्छ।
लट्ठिने होइन? अनि बसौँ न त त्यसो भए, बसौँ न त नि ऐना हेर्न कि नहेर्ने?
अनि खै त?
अहिले ऐना हेर्ने भन्यो भने आइहाल्छ सबैजना। अब के गर्नु त? अब बजार निस्किनु भएन, कर्फ्यू छ, स्कुल जाउँ बन्द छ, अब के गर्ने भन त नानी? बरु ऐना हेर्ने, ऐना हेर्ने बरु। अब हामी चाहिँ ऐना हेर्छौँ। अब चाहिँ हाम्रो सराधि सिद्धेर चाहिँ खानपिन पनि सकिसकेको छ। आज चाहिँ हाम्रो ढिला नै भयो होइन, किनभने चाहिँ आज चाहिँ पञ्चमी र षष्ठी चाहिँ एकै दिन परेको भएर, अनि हाम्रो चाहिँ षष्ठी हो नि त, अनि त्यसैले षष्ठी चाहिँ ढिला सुरु हुन्छ भन्नुभयो गुरुले, अनि ढिला नै सुरुवात गरेको भएर चाहिँ अनि आज हाम्रो ढिलो भयो। अनि अब चाहिँ चाडबाड पनि नजिकै आइसक्यो होइन, चाडबाड पनि कसरी मनाउने होला भन्ने एकदम सबैजना अन्यलमा परेको छौँ। अब मनाउने हो कि नमनाउने हो कि, अब देशमा यस्तो ऊ भइरहेको छ, उथलपुथल भइरहेको छ, के गर्ने अब टाढा टाढा जानेहरू। अनि हजुरहरू चाहिँ अब काठमाडौँभन्दा बाहिरको हुनुहुन्छ भने चाहिँ हजुरहरूले एकदम सेफ साथ होइन, हजुरहरू चाहिँ यात्रा गर्नुहोला। अहिले चाहिँ एकदमै धेरै जोखिमपूर्ण भइरहेको छ, दिनदिनै दिन प्रतिदिन चाहिँ देशको हालत यस्तो छ होइन। सकेसम्म चाहिँ एकदमै होसियारीका साथ निस्किनु होला होइन। अब काम पऱ्यो भने मात्रै निस्किनु होला, काम परेन भने चाहिँ घरमै बस्नु होला भन्न चाहन्छु म चाहिँ होइन। अब हामीले पनि त्यस्तै नै गरिराखेको छ। ल अब चाहिँ यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। आगामी दिनहरूमा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्छु होइन। अब सिचुएसन हेरेर के हुन्छ भनेर हजुरहरूले चाहिँ झर्को नमानिकन हेरिदिनु होला भन्दै आजको भिडियो यति नै। बाई।